एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दुई तिहाई बहुमतको नजिक रहेको सरकारले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार अपराह्न संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गरेकी हुन्। नेपालकै इतिहासमा पहिलो पटक शक्तिशाली सरकार बनेको केपी शर्मा ओलीको सरकारले सुखी नेपाली समृद्ध नेपालको उद्देश्य राख्दै नीति तथा कार्यक्रम ल्याएको हो। 4 दिन अघि मात्र तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पार्टी एकता भई बनेको नेपाल कम्युनिस्ट पार्टीको सरकारले ल्याएको नीति तथा कार्यक्रममा निर्वाचन ताकाको संयुक्त चुनावी घोषणापत्रका प्रतिबद्धताहरूलाई समेटिएको छ। आगामी आर्थिक वर्षको बजेट अब यसै नीति तथा कार्यक्रमका आधारमा आउनेछ। सरकारको नीति तथा कार्यक्रममा के विषय समेटिएको छ? नीति तथा कार्यक्रमबारे प्रतिपक्षी दल र अर्थविद एवं उद्योगी व्यवसायीले के भन्छन्? दर्शकवृन्द, सरकारको नीति तथा कार्यक्रमको समीक्षा आजको बिग न्युजमा। सरकारले आगामी आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम संघीय संसदमा प्रस्तुत गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ संविधान कार्यान्वयनमा आएसँगै संघीय संसदको संयुक्त बैठकमा पहिलो पटक नीति तथा कार्यक्रम प्रस्तुत गरेकी हुन्। एमाले र माओवादी केन्द्र एकीकृत भई नेपाल कम्युनिस्ट पार्टी गठन भएपछि त्यसको नेतृत्वमा रहेको सरकारले आगामी बजेटलाई ध्यानमा राखी नीति तथा कार्यक्रम जारी गरेको छ। नीति तथा कार्यक्रमको आधारमा आगामी आर्थिक वर्षका लागि सरकारले बजेट ल्याउनेछ।
सरकारले आगामी आर्थिक वर्षमा दोहोरो अङ्क नजिकको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिने भएको छ। आर्थिक वर्षमा दोहोरो अङ्क नजिकको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य हुने सरकारले बताएको छ। साथै 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने र प्रति व्यक्ति आय दोब्बर बनाउने सरकारले बताएको छ।
नेपालको अर्थतन्त्रलाई उच्च आर्थिक वृद्धिसहितको सन्तुलित र सुदृढ अर्थतन्त्रको रूपमा विकास गरिनेछ। अर्थतन्त्रलाई उत्पादनमुखी, रोजगारी प्रवर्धक, आत्मनिर्भर र निर्यातमूलक बनाउन अर्थतन्त्रको संरचनामा परिवर्तन गरिनेछ। सबै स्रोत साधनको सदुपयोगबाट उत्पादकत्व वृद्धि गरी सबै क्षेत्रका न्यूनता र अभाव समाप्त गरिनेछ। आगामी आर्थिक वर्षमा दोहोरो अङ्क नजिकको र 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गरिनेछ। नेपालीको हालको प्रति व्यक्ति आय 5 वर्षमा दोब्बर बनाइनेछ।
नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले अघि सारेको विकास र समृद्धिलाई मूर्त रूप दिन नीति तथा कार्यक्रममा महत्वाकांक्षी योजनाहरू अघि सारेको छ।
विकासका लागि शान्ति र स्थायित्व पूर्व शर्त हुन् भन्ने कुरामा कुनै विवाद हुन सक्दैन। शान्ति र स्थायित्वमा यस सरकारले गम्भीरताका साथ ध्यान दिनेछ।
सरकारले जलविद्युत, सौर्य, वायु र जैविक ऊर्जा गरी आगामी 5 वर्षभित्र 5000 मेगावाट र 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। यसैगरी आन्तरिक रूपमा उत्पादित विद्युतको देशभर सहज वितरण गर्न र विद्युत निर्यात समेत गर्ने गरी पूर्व पश्चिम तथा उत्तर दक्षिण उच्च क्षमताको प्रसारण लाइन निर्माण गर्ने लक्ष्य लिइएको छ। यो प्रसारण लाइन 765 केबीको हुनेछ। सरकारले आगामी 5 वर्षभित्र सबै उत्पादन क्षेत्र, औद्योगिक क्षेत्र र सडकमा 24 घण्टा पर्याप्त विद्युत उपलब्ध गराउने लक्ष्य लिएको छ। सडक, रेलमार्ग र जलमार्ग निर्माणलाई पनि सरकारले प्रमुख प्राथमिकतामा राखेको छ, जसमा काठमाडौँ निजगढ द्रुत मार्ग 4 वर्षमा निर्माण सम्पन्न गर्ने समेत सरकारी लक्ष्य छ। 5 वर्षमा सबै स्थानीय तहलाई कालोपत्रे सडकमा जोड्ने र मुख्य राजमार्गहरूलाई एक्सप्रेस वेका रूपमा विकास गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले 2 वर्षभित्र नेपाललाई आधारभूत खाद्यान्न, माछा, मासु, अन्डा र दुधमा आत्मनिर्भर बनाउने लक्ष्य लिएको छ। यसैगरी 5 वर्षभित्र खाद्यान्न निर्यात गर्ने गरी कृषिमा आधुनिकीकरण ल्याउने तयारी सरकारको छ। 5 वर्षमा कृषिका उत्पादनलाई दोब्बर बनाउन आधुनिक कृषिमा जोड दिने सरकारको नीति छ।
5 वर्षभित्र कृषिमा आश्रित करिब 2/3 जनसङ्ख्याको ठूलो हिस्सा गैर कृषि क्षेत्रमा परिचालन हुने अवसर सिर्जना गरिनेछ। कृषि उत्पादकत्व वृद्धि गरी 5 वर्षमा कृषिको उत्पादन दोब्बर बनाउन कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई विस्तार गरी तीव्रताका साथ कार्यान्वयन गरिनेछ। भूमिको उत्पादकत्व वृद्धि गर्न भू उपयोग नीति र कानुन परिमार्जन गरी कार्यान्वयन गरिनेछ। प्रकृति, स्वरूप र सम्भावनाका आधारमा समग्र भूमिको उपयोग गरिनेछ।
कृषि भूमिको अतिक्रमण रोक्न कडा कदम चालिने सरकारले उद्घोष गरेको छ। सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूलाई समेत तीव्रताका साथ अघि बढाउने बताएको छ। भैरवामा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कार्य 1 वर्षमा सक्ने र पोखराको क्षेत्रीय विमानस्थलको निर्माण कार्य 3 वर्षभित्र सक्ने सरकारको अठोट छ। त्यस्तै बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलको कार्यलाई तीव्र अघि बढाउने सरकारको योजना छ। सरकारको यो नीति तथा कार्यक्रम विकास निर्माणमा बढी केन्द्रित देखिएको छ। पूर्वाधार निर्माणको दिशामा नीति तथा कार्यक्रम केन्द्रित देखिएको हो। सरकारले अबको 10 वर्षभित्र देशलाई मध्यम आय भएको मुलुकमा स्तर उन्नति गर्ने महत्त्वपूर्ण घोषणा गरेको छ।
10 वर्षभित्र नेपाललाई मध्यम स्तरको आय भएको मुलुकमा स्तर उन्नति गरिनेछ।
मुलुकलाई आर्थिक समृद्धिको दिशामा अघि बढ्न सुझाव दिने तथा नीति बनाउने उद्देश्यले विज्ञहरूको समूहको रूपमा एक थिङ्क ट्याङ्क बनाउने बताइएको छ। दिगो विकासका लक्ष्यहरू निर्धारित समयअघि नै हासिल गर्ने महत्त्वाकांक्षी योजना समेत सरकारको छ। वैदेशिक रोजगारको क्षेत्रमा सरकारले 5 वर्षभित्र कामका लागि विदेश जानुपर्ने बाध्यताको अवस्था अन्त्य गर्ने नीति लिएको छ, जुन नीति आफैमा महत्त्वाकांक्षी छ। विकास निर्माणमा मात्रै सीमित नभई सरकारले जनतालाई सेवा दिन प्रशासनिक झमेला हटाउने, अनुगमनलाई तीव्रता दिने र सुशासन कायम राख्ने समेत बताएको छ। राजस्व चुहावटमा कडा कदम चालिने र सम्पत्ति शुद्धिकरणमा कडाई गरिने सरकारको नीति छ।
राजस्व चुहावट र अपचलन तथा अवैध मुद्रा र सम्पत्ति शुद्धिकरण विरुद्ध कठोर कदम चालिनेछ।
उता अनुगमनको क्षेत्रमा सरकारले अब अनुगमनको पनि अनुगमन गर्ने नीति ल्याएको छ। सरकारको नीति तथा कार्यक्रममा अनुगमनलाई प्रभावकारी र पारदर्शी बनाउन प्रधानमन्त्री कार्यालयबाट अनुगमन गर्नेहरूको पनि अनुगमन गर्ने नीति लिएको उल्लेख छ। अनुगमनका नाममा कर्मचारीले धन्दा चलाउने गरेको आशंका गरिन्छ, त्यसलाई सम्बोधन गर्न सरकारले यस्तो नीति ल्याएको हो। सरकारले समयमा आयोजनाहरू सम्पन्न नहुने वर्तमान अवस्था अन्त्य गर्ने बताएको छ। केवल बोलेर मात्रै लोकप्रियता हासिल गर्नका लागि नभई जनताको काम गरेर देखाउन सरकार लागि पर्ने बताइएको छ। ABC reporter Sukhdev Chapagain, Kathmandu.
सरकारले 5 वर्षभित्र 5000 मेगावाट विद्युत उत्पादन गर्ने महत्त्वाकांक्षी लक्ष्यलाई कायमै राखेको छ। यस्तै 10 वर्षभित्र 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। यस्ता लक्ष्य धेरै छन् जसको व्यावहारिक कार्यान्वयनले मात्रै सरकारको विश्वसनीयता कायम रहन सक्छ। सिमेन्ट उद्योगलाई बढाएर निर्यातको अवस्थामा पुर्याउने लक्ष्य पनि कम महत्त्वाकांक्षी छैन। अरू कस्ता कस्ता लक्ष्य छन् सरकारका, रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि।